यो म मेरो यो व्यवसायको हिसाबबाट म यहाँ जोडेर चाहिँ के भन्न चाहन्छु भने, जुन अहिलेको यो 21औं शताब्दीमा अहिलेको यो परिवेशमा अहिले सिङ्गल केही बिजनेस गर्छु भनेर तपाईँको यो अलिकति गाह्रो छ। त्यस कारणले गर्दा मैले मेरो यो दुई तिनवटा जुन एउटा चाहिँ नयाँ यो प्रोजेक्टहरू छ, यसलाई मैले एउटा टिम वर्क एउटा चाहिँ बनाएर मैले चाहिँ यसलाई चाहिँ अगाडि बढाएको छु। किनकि तपाईँको यो अहिलेको कम्पिटिसन जमानामा तपाईँको एउटा पुँजी पनि तपाईँको धेरै लाग्ने, त्यो हिसाबबाट एउटा टिम एउटा बन्यो भने यो एउटा पुँजीको पनि अभाव नहुने र एउटा सम्पूर्णको यो आइडियाहरू पनि सेयर हुने। त्यस कारणले गर्दा यो एउटा टिम वर्कको हिसाबबाट मैले मेरो अरू कामहरू यसरी अगाडि बढाइरहेको चाहिँ यो अवस्था छ। र मेरो अर्को भावी योजना भनेको खास वास्तवमा अब मैले यो जुन चाहिँ मेरो यो व्यवसाय छ, जुन मेरो अर्को एउटा यो कम्प्युटरको व्यवसाय, मेरो यो सफ्टवेयरतिर चाहिँ मेरो अलिकति छुट्टै किसिमको एउटा व्यवसाय छ, जसमा तपाईँको यो हस्पिटलतिर तपाईँको यो हस्पिटलको यो सिस्टमहरू चाहिँ हामीले इम्प्लिमेन्ट गर्छौँ। र जति पनि यो तपाईँको यहाँको चाहिँ यो फार्मेसी, यो होलसेल र तपाईँको चाहिँ हस्पिटलहरू छ, प्रायः चाहिँ तपाईँको मेरो यो सफ्टवेयरहरू चाहिँ यहाँ इम्प्लिमेन्ट भइरहेको चाहिँ छ। र यसलाई मैले अझै परिमार्जित गरेर मेरो छोरालाई यो भोलिको दिनमा एक दिन त अवश्य चाहिँ जानुपर्छ र पछि मेरो छोरालाई चाहिँ यो कुरा सम्पूर्ण ह्यान्डओभर गरेर र यसलाई अझ त्यसमा चाहिँ यसलाई एउटा बृहत रूपमा चाहिँ लैजानको लागि मैले छोरालाई सम्पूर्ण कुराहरू यसलाई चाहिँ सुम्पिएर चाहिँ म चाहिँ पछि चाहिँ यो 60-65 उमेरमा अलि रिटायर भएर चाहिँ म यसरी बस्ने चाहिँ मेरो एउटा चाहिँ इच्छा छ। र मेरो चाहिँ खासै ठुलो चाहिँ अरू योजना त मैले अरू केही राखेको छैन। हस्, धन्यवाद। जय तमु।